नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा आइटोटे च्यानलमा। फेरि पनि हामी सेट लिएर उपस्थित भइसकेका छौँ। यो चाहिँ सेट सिरिजको सेट 3 हो। यसमा हामी जीके क्वेसनहरू पढ्नेछौँ, हेर्नेछौँ। प्रत्येक च्याप्टरबाट केही जीकेहरू राखेका छौँ। यो सेटलाई हेरिदिन हुन अनुरोध गर्दछु। साथै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथीहरूसित सेयर पनि गर्नुहोला र इच्छा लागेका कुराहरू आफ्नो कमेन्ट बक्समा पनि छोडिदिनु होला है त। साथीहरू, भिडियोलाई सुरु गरौँ। पहिलो क्वेसन रहेको छ, महिला अधिकार मानव अधिकार यो नारा कुन सम्मेलनले पारित गरेको थियो? मानव अधिकार विश्व सम्मेलन भियाना 1993, पहिलो विश्व महिला सम्मेलन मेक्सिको 1975, दोस्रो विश्व महिला सम्मेलन कोपनहेगन 1980, चौथो विश्व महिला सम्मेलन बेजिङ 1995। यसको सही उत्तर के होला साथीहरू भन्नुहोस् त। ल मै भन्छु, यसको सही उत्तर रहेको छ मानव अधिकार विश्व सम्मेलन भियाना 1993 मा है त। यसको सही उत्तर 1 रहेछ, ए रहेछ। 1 को एन्सर ए हो। त्यस्तै दोस्रो क्वेसन अब हेरौँ त, स्थापनाको आधारमा पहिलोबाट पछिल्लो क्रम मिलाएर लेख्नुहोस्। रेडियो नेपाल, दूरसञ्चार संस्थान, गोरखापत्र, नेपाल टेलिभिजन, गोरखापत्र, अप्सन बीमा गोरखापत्र, रेडियो नेपाल, नेपाल दूरसञ्चार संस्थान, नेपाल टेलिकम। तेस्रोमा नेपाल दूरसञ्चार संस्थान, रेडियो नेपाल, गोरखापत्र, नेपाल टेलिभिजन। अप्सन डीमा गोरखापत्र, नेपाल दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन। यसको सही उत्तर रहेको छ सी है साथीहरू। यसको सही एन्सर यसको 2 को गोरखापत्र, रेडियो नेपाल, नेपाल दूरसञ्चार बी रहेछ है। यसको सही उत्तर बी हो। सही उत्तर यसको बी। यसलाई स्क्रिनसट गरिहाल्नु, इक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। हेटौडा कपडा उद्योग निजीकरण कुन प्रक्रियाबाट भएको हो? खारेजी, सम्पत्ति तथा व्यवसाय बिक्री, सेयर बिक्री, व्यवस्थापन करार। थ्रीको के हुन्छ? यसको खारेज गरेर यसको निजीकरण भएको थियो। यसको पनि एन्सर ए हो। त्यस्तै क्वेसन नम्बर 4 मा फर अ लिभिङ प्लानेट कुन संस्थानको आदर्श वाक्य हो? IUCN, UNEP, WWF, UN। Number 4 को हेर्नु त सी, WWF को for a living planet. An agenda for peace कसले प्रस्तुत गरेको प्रतिवेदन हो? एन एजेन्डा फर पिस कसले प्रस्तुत गरेको प्रतिवेदन हो? Boutros Boutros Ghali, Kofi Annan, Ban Ki-moon, माथिको कुनै पनि होइन। यो भनेको कुन? बुत्रोस बुत्रोस घाली। 5 को ए। विश्व अहिंसा दिवस कहिले मनाइन्छ? विश्व अहिंसा दिवस कहिले मनाइन्छ? अक्टोबर 2, अक्टोबर 3, अक्टोबर 4, अक्टोबर 5 मा। विश्व अहिंसा दिवस यसको सही उत्तर हो अक्टोबर 2। कोकपिट अफ युरोप भनेको कुन देशलाई चिनिन्छ? कोकपिट अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? France, Germany, Serbia, Belgium. 7 को हेर्नुहोस् त, कोकपिट अफ युरोप भनेको बेल्जियम हो। देखाएका देशहरूमध्ये कुन चाहिँ नदीको नामबाट नामाकरण गरिएको होइन? Paraguay, Gambia, Syria, Niger. 8 को हेर्नु त, पराग्वे देखाएका देशहरूमध्ये कुन चाहिँ नदीको नामबाट नामाकरण गरिएको होइन? पहिलो छ पराग्वे, त्यसपछि गाम्बिया, सिरिया र नाइजर। यसको सही उत्तर के होला साथीहरू भन्नुहोस् त? यसको सही उत्तर सिरिया हो। दुईवटा उपमहानगरपालिका भएको जिल्ला कुन होइन? दुईवटा महानगरपालिका भएको जिल्ला कुन होइन? यसको त सजिलै एन्सर हो, रूपन्देही हो। सुनसरीमा पनि छ, बारामा पनि छ, दाङमा पनि छ। पाटागोनिया मरुभूमि कहाँ रहेको छ? पाटागोनिया मरुभूमि कहाँ रहेको छ? अप्सन नम्बर ए चीन र Congo, option number B Chile र अर्जेन्टिना, अप्सन नम्बर सी चीन र काजाखस्तान, अप्सन नम्बर डी अर्जेन्टिना र ब्राजिल। यसको सही उत्तर रहेको छ सी, चीन र कजाकस्तानको मरुभूमि, पाटागोनिया मरुभूमि चीन र कजाकस्तानको बिचमा पर्छ। विचार गर्नुहोस्, माउन्ट मेकिनली अमेरिकाको अलास्का राज्यमा पर्छ। यसको लम्बाइ 6196 मिटर छ। माउन्ट मेकिनली उत्तर अमेरिकाको सर्वोच्च शिखर हो। यसको अब हेर्नु त अप्सनमा हेर्नु त, क मात्र ठिक, क ख मात्र ठिक, क ग ठिक, सबै ठिक। 11को यो त सबै हो। माउन्ट मेकिनली अमेरिका अलास्का राज्यमा पर्छ, ठिक छ। यसको 6196 हो, ठिक छ। सबैभन्दा ठुलो भनेको अप्सन नम्बर डी, यो सबै ठिक हो। बैकाल तालको बारेमा विचार गर्नुहोस्। यो ताल नुनिलो पानीको ताल हो। यो ताल रुसको साइबेरिया क्षेत्रमा पर्छ। यो ताल विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यो ताल नुनिलो ताल पनि हो। सी भनेको ख र यो नुनिलो ताल होइन नि, यो रुसको साइबेरियामा क्षेत्रमा पर्छ, ठिक छ। यो ताल विश्व सम्पदा सूचीमा समावेश गरिएको छ, त्यही भएर यसको सही उत्तर रहेको छ 12को सी। 12को सी भने ख र ग मात्र। साथीहरू, तपाईँहरू त धेरैजनाले भिडियो हेर्नुहुन्छ तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्न, त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। तपाईँको केही जाँदैन, यसले हाम्रो मनोबल पनि बढ्छ। सब्सक्राइब गरी हाम्रो च्यानललाई सेयर गरिदिनु होला। ल अब क्वेसन नम्बर 13मा जाऊँ। वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? Option number A global 500, Goldman environment prize, Atlantic conservation award, Greenpeace prize. यसको सही उत्तर के होला? Goldman environment prize. नेपालको संविधानमा पहिलो संशोधन तलको मध्ये कुन धारामा भएको थियो? 14को हेर्नु त, अप्सन नम्बर 1मा 43, 84, 167, 246। तपाईँको 43, 84 र 286 भएको थियो, त्यही भएर यसको एन्सर अप्सन नम्बर डी। कटुवाल दह कुन जिल्लामा रहेको छ? 15को कटुवाल दह कुन जिल्लामा रहेको छ? Option number A Okhaldhunga, option number B Chitwan, option number C Kathmandu, option number D Lamjung. यसको सही उत्तर हो काठमाडौँमा कटुवाल छ। भरतपुर जिल्लामा पर्ने पर्यटकीय स्थल नगरकोट समुद्र। भरतपुर जिल्लामा पर्ने पर्यटकीय स्थल नगरकोट समुद्रबाट कति मिटरको उचाइमा रहेको छ? क्वेसनले हो, मिसप्रिन्ट भएछ यहाँ। यसको 2250। नगरकोटको उचाइ कति हो त्यति बुझ्नु न। 2250, 2175, 2175, त्यसपछि 2250, 2165। यसको सही उत्तर हो 2175। नगरकोटको उचाइ 2175। गोपाल वंशीय राजाहरूको शासन केन्द्र कहाँ थियो? गोकर्णमा थियो कि मातातीर्थमा, कि गोदावरीमा कि बौद्धमा? 17को सबैलाई थाहा छ, गोपालको गोकर्णमा थियो। फकल्यान्ड टापु विषयमा कहिले युद्ध भएको थियो? फकल्यान्ड टापुको विषयमा कहिले युद्ध भएको थियो? 18को हेर्नु त 1981, 83, 82, 84मा। यसको सही उत्तर रहेको छ 1981मा। नेपालको संविधानमा संविधान संशोधन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? धारा 274मा है। यो त इजी हो, संविधान पढेकोले थाहा हुन्छ। पोइन्ट 4 प्रोग्राम केसँग सम्बन्धित रहेको छ? सडक निर्माण, कृषि उपज व्यवस्थापन, संस्थागत पुनर्संरचना, वैदेशिक सहायता। पोइन्ट 4 प्रोग्राम भनेको वैदेशिक सहायताको लागि हो। पोइन्ट 4 प्रोग्राम भनेको वैदेशिक सहायताको लागि। तलको विचारहरू गर्नुहोस्। माउन्ट मेकेन्ली अमेरिकाको अलास्का राज्यमा पर्दछ। माउन्ट उत्तर अमेरिकाको सबै छ, सबै ठिक हो नि त। यसको 21को क्वेसन आइसकेको छ, सबै ठिक हो। गाउँ फर्क अभियान कहिले लागू भएको थियो? 20, 21, 22, 24। गाउँ फर्क अभियान कहिले लागू भएको थियो? 24मा। झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? प्युठान, सल्यान, दैलेख, स्याङ्जा। यसको सही उत्तर हो प्युठान। प्रदेश नम्बर 7 मा प्रदेश सभा कति सदस्यीय रहेको छ? 53, 54, 53, 54। प्रत्यक्षमा 32, समानुपातिकमा 21, प्रत्यक्षमा 32, समानुपातिकमा 22, यस्तो छ। प्रत्यक्ष 34, समानुपातिक 19, 30, समानुपातिक 34। 24 को ए हेरौँ, 53 जना प्रत्यक्ष 32 र समानुपातिक 21। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? धारा 70, धारा 71, धारा 72, धारा 73। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ धारा 73 मा। हस् साथीहरू, यो सेट कस्तो लाग्यो तपाईलाई आफ्नो कमेन्ट बक्समा राय सल्लाह दिनुहोला। साथै हाम्रो च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनुहोला। साथै हाम्रो फेसबुक पेजहरूलाई पनि फलो गरिराख्नुहोला, त्यसमा हामी अपडेट गरिरहेका हुन्छौँ कुन भिडियो कहिले आउँछ भनेर। हस् साथीहरू, धन्यवाद।